मलाई फोन हान्दै हुनुहुन्छ। हजुर हेलो, भन्नुहोस् न, भन्नु न, भन्नु।
हजुर, हेलो हेलो हेलो,
हेलो हजुर,
हजुर,
हजुरले कल गर्नुभएको मलाई नै हो क्या।
ए हजुर।
सुन्दिनँ, मैले बिल्कुल सुन्दिनँ। तपाईँ get out, get out, get out, get out, get out.
Hello नमस्ते अनि स्वागत छ तपाईँ सम्पूर्णलाई आयुष स्टेसनको अर्को एउटा नयाँ सरप्राइजमा। म चाहिँ यति बेला काठमाडौँमा छु। काठमाडौँमा हामी मनसँग मन जोड्नको लागि आएका छौँ। काठमाडौँमा यो चाहिँ भाइले आज परेको आफ्नो दाई, जो ब्लड रिलेसनमा दाजुभाइ हुनुहुन्न तर नाताको हिसाबले दाजुभाइ हुनुहुन्छ, उहाँको लागि पठाउनु भएको सरप्राइज गिफ्ट लिएर मनसँग मन जोड्नको लागि काठमाडौँ आइपुगेको छु। आजको surprise gift iPhone 16 Pro Max रहेको छ। यो लगेर चाहिँ हामी सरप्राइज गर्छौँ। उहाँ चाहिँ मालपोत कार्यालयमा कार्यरत हुनुहुन्छ। आज हामी सिम्पल तरिकाले गर्छौँ। सिम्पल तर मुमेन्ट्स कस्तो आउँछ, नसोचेको ठाउँबाट सरप्राइज गिफ्ट आउँदा उहाँले कस्तो रियाक्सन गर्नुहुन्छ त्यो मुमेन्ट्स मात्र हामी कैद गर्छौँ। काठमाडौँ घाम लागिरहेछ, पोखरा काठमाडौँ मौसम उस्तै उस्तै छ। अस्ति चितवन हान्दाखेरि चाहिँ वाइल्ड गर्मी थियो नानघाट हान्दाखेरि। काठमाडौँमा मनसँग मन जोड्नको लागि हामी आएका छौँ। सम्बन्ध भनेको सम्बन्ध नै हुन्छ, विशेष सम्बन्ध ब्लड रिलेसन हुनु पर्दैन। साथीभाइ दाजुभाइको सम्बन्ध भनेको साथीभाइको सम्बन्ध होइन, डिफ्रेन्ट मदरबाट भएको दाजुभाइको सम्बन्ध पनि अटुट रहन्छ भन्ने कुरा यो सरप्राइज गिफ्टले पनि पुष्टि गरेको हुन्छ। दाजुभाइ आफ्नै त कति काटाकाट मारामार गर्छन् हाम्रो नेपाली समाजमा, तर यहाँ चाहिँ डिफ्रेन्ट मदरको दाजुभाइको यो माया देख्दाखेरि लोभ लाग्दो नै छ। सरप्राइज प्याकेज हामी नेपालभरि नै गर्छौँ। तपाईँहरू पनि यस्तै सरप्राइज दिन चाहनुहुन्छ भने 9856020181 Viber, WhatsApp, Ayush.station Insta, Ayush station फेसबुकमा तपाईँ म्यासेज गर्न सक्नुहुन्छ। हामीले तपाईँले पठाउनु भएको सरप्राइजको प्याकेज तपाईँको घरसम्म हामी अवश्य नै पुर्याउँछौँ। हामीले बारम्बार भनिराखेको नै छौँ, हामी टाढा टाढा पुग्दाखेरि ठाउँ अनुसारको हाम्रो प्याकेज हुन्छ, तर त्यो भनेको मुमेन्ट्स क्याप्चर गर्ने हाम्रो काम हो। एकचोटि गर्ने हो, जिन्दगीभर याद हुने तरिकाले सरप्राइजको मुमेन्ट्स कैद गरेर हामी तपाईँलाई दिने गर्दैछौँ। आज सोही क्रममा हामी काठमाडौँ आइपुगेका छौँ। काठमाडौँको आजको मुमेन्ट्स कस्तो हुन्छ, यो आइफोन 16 Pro Max लिएर हामी टोखा जान्छौँ। टोखा मालपोत कार्यालयमा अब भित्र त अब क्यामेरा अलाउड नहुन सक्छ, हामी बाहिर बोलाएर सरप्राइज दिने प्रयास गर्छौँ। यो हाम्रो प्रयास कतिको सफल हुन्छ त्यो त अब भिडियो अन्तसम्म हेरेपछि तपाईँ हामीलाई थाहा नै हुन्छ। हेरौँ, अब स्टोरी खासै त्यस्तो केही सोचिराखेको छैन, उहाँहरूले पनि सिम्पल तरिकाले गरिदिनु भन्नुभएको छ। त्यो भएको हिसाबले चाहिँ हामीले आज सामान्य तरिकाले सरप्राइज गर्दाखेरि मोमेन्ट्स कस्तो क्याप्चर हुन्छ यो हामीलाई पनि अनुभव गर्ने मौका हुन्छ आजको सरप्राइजको यो प्याकेजमा। त्यही हो, अब हाम्रो भिडियोलाई दिन प्रतिदिन माया गरिदिइरहनु भएको छ, माया गरिदिइरहनु होला। हामी समसामयिक विषयवस्तुमा पनि कहिलेकाहीँ टपिक बनाएर सरप्राइज गर्ने गरिरहेका नै छौँ। यो सबै मोमेन्ट्सहरू हामीले तपाईँलाई पस्किराखेका नै छौँ। आयुष स्टेसन युट्युब च्यानलको माध्यमबाट मन पराइदिइरहनु भएको छ, सपोर्ट गरिदिइरहनु भएको छ, साथ दिइरहनु भएको छ। यस्तै साथ सपोर्ट र मायाको अपेक्षासहित लागम आजको टोखा सरप्राइज। भाइले दाइलाई पठाउनु भएको यो सरप्राइज गिफ्ट आइफोन 16 Pro Max moments क्याप्चरतिर। हामी टोखा जाँदैछौँ यति बेला। टोखा मालपोत कार्यालयमा आजको हाम्रो क्लाइन्ट हुनुहुन्छ। अब त्यहाँ गएर त्यहाँको रियाक्सन हेर्छौँ। काठमाडौँ चाहिँ आज म एक्लै छु, मसँग मोटे भाइ र म फर्स्ट टाइम मोटे भाइले आज क्यामेरा समाउँदैछ मेरो। मोटे भाइ आत्तिरहेछ दाइ कसरी खिच्ने भनेर। हेरौँ अब कस्तो हुन्छ। अब कति टाइम लाग्छ हामी पुग्न मोटे भाइ? 2 मिनटमा पुगिन्छ? ल यार एक्ज्याक्ट टाइममा पुगिने भयो यार, 1 देखि 1:30 बजे भन्नुभएको थियो, 10 मिनट बाँकी छ 1 बज्नलाई। सिम्पल सरप्राइज आजको कस्तो हुन्छ रियाक्सन यो हामी तपाईँलाई देखाउँछौँ। पोखरापछि म्याक्सिमम् सरप्राइज गर्ने सिटी नै हाम्रो काठमाडौँ हो, तर आज धेरै पछि काठमाडौँ आइरहेका छौँ हामी सरप्राइजको लागि। अब हामी पुगिन्छ होला। ल हामी मालपोत आइपुग्यौँ, मालपोत अफिस। अब हामी गएर चाहिँ क्लाइन्टलाई फोन गर्छौँ, हेरौँ आइफोन 16 प्रो म्याक्सको रियाक्सन कस्तो आउँछ। मोटे भाइ र म सर र हिँड्दैछौँ। अब त्यही हो, सक्दो राम्रो बनाउने प्रयास हाम्रो जारी हुन्छ। हेरौँ कथाले के माग्छ, कथाले के माग्छ। ल है त। 78। सर सुन्नुहोस् न,
नमस्ते। हजुर।
हजुरको अफिस आएको थिएँ, सानो काम थियो भेट्नुलाई।
हजुर हजुर।
हजुरको अफिसमा आएको थिएँ कि मालपोत?
ए म त आज बाहिर छु सर, बिरामा छु।
ला खत्तम भयो नि। कहाँ हुनुहुन्छ हजुर?
म त अहिले त्यता न्यु रोडतिर छु सर।
New road?
हजुर हजुर।
कति भुल्नुहुन्छ सर त्यता?
म आज त अफिस आउँदैन सर, के थियो भन्नु न काम?
होइन न्यु रोड कति भुल्नुहुन्छ भन्नुहोस् न।
ए अँ यता लाग्छ होला सर 1-2 घन्टामा। हजुर।
एक्लै हुनुहुन्छ कि सपरिवार हुनुहुन्छ?
होइन, हामी दुई तिनजना परिवारै छौँ।
ओहो सर इमर्जेन्सी काम थियो, त्यो भएर हो, के गर्ने होला?
के थियो सर काम? होइन के काम, अरू साथीभाइले गर्नुहुन्छ नि, के काम भन्नु
होइन होइन हजुरसँगै काम थियो सर।
हो र?
हजुर
ओहो, फोन गर्नु।
यसो सिङ्गल भेट्न मिल्छ सर?
हजुर हजुर।
सिङ्गल भेट्न मिल्छ
कस्तो भने बुझेन मैले।
हजुर? एक्लै भेट्न मिल्छ मसँग?
होइन भेट्न त मिल्छ, के विषयमा भन्नु न।
होइन म भेटेरै भन्छु नि हजुरलाई, सामान्य हो,
हजुर हजुर।
सामान्य कुरा हो, भेटेरै भन्थेँ हजुरलाई।
हो हजुर, कहाँ
म मैपी बस्छु सर,
कुन ठाउँ?
मैपी नयाँ बजारभित्र।
ए म यतै हुन्छ सर 1-2 घन्टा, अब नत्र भोलितिर भेटौँला नि।
म त फेरि आज फर्किनु पर्ने सर।
ए हो र?
हजुर
फोनमा भन्न मिल्दैन?
फोनमा मिल्दैन सर।
ओहो, त्यसो भए यतैतिर आउनु नि त, यतै भेटौँला।
न्यु रोड हस् हुन्छ, न्यु रोड आएपछि म हजुरलाई कल गर्छु है।
ल।
हस् बल्ल हामी उहाँलाई अब न्यु रोड गएर बल्ल हामी उहाँलाई सरप्राइज दिन्छौँ। ल हामी चाहिँ टोखा मालपोत गएर अब यता न्यु रोड, हाम्रो क्लाइन्ट न्यु रोड आउनु भएको रहेछ आज छुट्टी, त्यो भएर हामी चाहिँ न्यु रोड जाँदैछौँ। काठमाडौँको यो जाम छिचोल्दै हामी पोखरा बस्नेलाई चाहिँ अति जाम लाग्छ नि त काठमाडौँ। अनि जे होस् न्यु रोडबाट चाहिँ अब कतै जान नपऱ्यो हुन्थ्यो होइन मोटे भाइ? यहाँ चाहिँ हाम्रो काम सकियो हुन्थ्यो। अब हामी क्लाइन्टलाई फेरि एकचोटि कल गरौँ। यहाँ चाहिँ हाम्रो काम सिद्धियो हुन्थ्यो आज। ओ my God, जाम यस्तै छ, कल उठिराखेको छैन।
Sorry, the subscriber you have dialed is
ओहो सरी, काठमाडौँको जाम, कल उठ्न पर्यो।
हजुर,
हजुर म न्यु रोड आइपुगेको थिएँ, कहाँनिर हुनुहुन्छ सर?
यो विशाल बजारको पार्किङबाट निस्किने ठाउँ छ नि,
कहाँबाट भन्नुभयो?
विशाल बजारको पार्किङ छ नि,
विशाल बजारको पार्किङ। हजुर
त्यहाँबाट बाहिर निस्किने छ नि, गेट, त्यही गेटनिर छु म।
हजुर हजुर, ए हस् हुन्छ, म त्यहाँ आइपुग्छु, एकछिन हजुरलाई कल गरिहाल्छु है।
ल
म यताबाट छिर्दैछु। हस् हस्। ल, विशाल बजारको पार्किङ उतातिर भनेपछि अब सिम्पल तरिकाले गर्नु पर्ला योपालि। यस्तो जाम हो, आत्तिन्छ यार हामी त मोटे भाइ। किन अब पोखरा बस्ने मान्छे चाहिँ होइन, आत्तिन्छौँ क्या। सरप्राइज कस्तो हुन्छ भन्ने कुरा चाहिँ हो, हेरौँ। काठमाडौँमा पार्किङ यस्तो गाह्रो छ, यो विशाल बजारभित्र पार्किङै सरे छैन, गाह्रो, सरप्राइज हान्न गाह्रो छ। च्याप्पै तरिका। अब मैले गाडी त्यहीँ छोडिदिएँ, आज बाबुराम छैन नि त, त्यो भएर चाहिँ अब एक्लै हानिदिन्छु अब, किनभने क्लाइन्ट उता वेट गरिरहनु भएको छ, ढिलो हुन्छ नि त। त्यो भएको कारणले गर्दाखेरि अब क्लाइन्टलाई धेरै बेर कुराउनु पनि भएन होइन। हैया एक्लै अब कस्तो हुन्छ हेरौँ। अब पार्किङ लास्ट समस्या काठमाडौँमा। सिम्पल तरिकाको मोमेन्ट्स कैद गर्ने प्रयास हाम्रो आजको काठमाडौँ सरप्राइजमा। आइफोन 16 प्रो म्याक्स भाइले पठाउनु भएको दाईको लागि। दाईले अवश्य नै दुःखमा साथ दिनुभएको थियो होला, त्यो कारणले गर्दा भाइले सम्झेर चाहिँ आज परेको जन्मदिनको अवसरमा सरप्राइज गिफ्ट पठाउनु भएको छ। अब सिम्पल तरिकाले सरप्राइज गर्दा कस्तो हुन्छ मोमेन्ट्स कैद हेरौँ। क्लाइन्टलाई पनि फोन हान्नु पर्यो, उहाँ कुरिरहनु भएको छ, गाह्रो भयो। कहाँ हुनुहुन्छ त अब? हामी यता सुई यसो हेर्नु पर्यो। पहिलो गेटमै छु।
हजुर,
हजुर कता हुनुहुन्छ?
म गेटमै हो, तपाईँ कहाँनिर हुनुहुन्छ?
म यो विशाल बजारको निक्लिने बाहिर।
म यहीँनिर छु त म पनि। तपाईँ कुन साइडमा हुनुहुन्छ?
हजुर रातो जग हुडी लाउनु भएको हो?
हो हो।
ए हस्, ल बवाल छ, गाह्रो छ मनसँग मन जोड्नको लागि। अब हेरौँ यस्तो गर्ने छ। काठमाडौँको यो माहौल लास्ट छ। अब त्यही हो, यहीँ साइडमा हुनुहुन्छ मेरो क्लाइन्ट चाहिँ, अनि मलाई फोन हान्दै हुनुहुन्छ। हजुर हेलो भन्नुहोस् न, भन्नु न भन्नु।
हजुर, हेलो हेलो हेलो,
हेलो हजुर,
हजुर।
हजुरले कल गर्नुभएको मलाई नै हो क्या?
ए हजुर,
चिन्नुभयो?
मैले चिनेन नि सर, मास्क लगाउनु भएको।
चिन्नु भएन है। हजुर मालपोतमा हाकिम नै हुनुहुन्छ नि होइन?
होइन सर, म त हाकिम कहाँ हो, म त अमिन
ए के हुनुहुन्छ? ए अमिन। अच्छा अच्छा,
मालपोतमा नि नापीमा सर।
तपाईँको लागि सरप्राइज गिफ्ट हो होइन? दुःखमा एकदम साथ दिनुभएको रहेछ नि त एउटा भाइलाई,
कसलाई सर?
एकदम साथ दिनुभएको रहेछ नि त दुःखमा।
हजुर,
अनि उहाँले सम्झेर चाहिँ तपाईँलाई आज बर्थडे होइन, ह्याप्पी बर्थडे होइन।
हो, धन्यवाद सर। हजुर,
अनि यो पार्किङले गर्दाखेरि मसँग क्यामराम्यान आउन पाएन होइन, म सिङ्गल छु होइन।
ए होइन, ठिक छ। हजुर सर, हजुर।
अनि मेरो नाम आयुष श्रेष्ठ
हजुरको नाम सर? ए
होइन।
अहिले पोखरादेखि नै आउनुभएको?
टोखामा तपाईँको अफिसमा पुगिसकेको थिएँ, अफिसमा पुगेर आएको, छुट्टी बस्नु भएको रहेछ होइन।
ए म फेरि आज यस्तो कार्यक्रममा यस्तो फेरि। हजुर
खुसी लाग्यो। जन्मदिनको धेरै धेरै शुभकामना। हामी सरप्राइजहरू गर्छौँ अनि मनसँग मन जोड्ने भन्ने टाइटल छ।
हजुरलाई धेरै। ए हजुर सर,
तपाईँको लागि तपाईँले पठाउनु भयो, तपाईँको भाइले पठाउनु भएको सरप्राइज गिफ्ट छ। के गिफ्ट होला गेस गर्नुहोस् त।
मैले चाहिँ भाइ भनेर नै गेस गर्न सकेको छैन, को भाइले पठाउनु भनेर।
तपाईँको आफ्नै रगतको नाताको भाइ चाहिँ होइन, होइन?
रगतको नाताको भाइ त होइन, म त यहाँ काठमाडौँमा नयाँ मान्छे अब होइन, साथीभाइ अब एउटा इष्टमित्र अब चाहिँ
को चाहिँ होला ल? कसलाई त्यस्तो दुःखमा साथ दिनुभएको थियो होइन, अथवा बाहिर पठाउनु जाने बेलामा पैसा हालिदिनु भएको थियो कि खोजिदिनु भएको थियो कि?
खै सर त्यस्तो त मैले ठ्याक्कै केही गरेँ जस्तो लाग्दैन। अब कुनै हिसाबमा आफूले सकेको केही सहयोग त गरेँ होला मैले।
बरु अलिकति भित्र जानु पाए हुन्थ्यो कि, झ्वाइँ झ्वाइँ झुइँ झुइँ भयो कि यहाँ। अँ है, हुन्छ, एकछिन टाइम छ, जाउँ न एकछिन है।
हस्,
ल, दाजुभाइको नाता भनेको ब्लडकै रिलेसन हुनुपर्छ भन्ने चाहिँ छैन होइन।
होइन सर, त्यो त छैन छैन।
अब मनसँग मन मिले भइहाल्यो होइन। अनि के गिफ्ट होला तपाईँको लागि? ल,
यसरी म त एकदम चाहिँ त्यो आश्चर्यचकित भएर के भन्ने नै भइरहेको
हाम्रो काम भनेको नै आश्चर्यचकित नै बनाउने हो होइन।
हजुर सर,
के चाहिँ गिफ्ट होला तपाईँको लागि?
यसरी यो त म गेसै गर्नु बर्थडे हो सर,
आज बर्थडे त हो नि होइन, बर्थडे ट्रिट चाहियो नि त।
बर्थडे हो। म चाहिँ अहिले एकदम मनमा के हो के हो भन्ने एकदम कौशलता मात्रै भइरहेको छ सर अहिले।
है दाजु, यसो समाइदिन सक्नुहुन्छ? हामी देखेछौँ। ल, के होला गिफ्ट?
मैले कुनै गेसै गर्न सकेको छैन सर।
जे भए पनि जन्मदिनको धेरै धेरै शुभकामना।
हजुरलाई धेरै धेरै धन्यवाद।
जसलाई माया गर्नुभयो, जसलाई सपोर्ट गर्नुभयो, जसलाई साथ दिनुभयो दुःखमा, उसले तपाईँको लागि सरप्राइज बर्थडे गिफ्ट पठाएको छ। एकचोटि गेस गर्नुहोस्, गिफ्ट के हुनसक्छ?
गिफ्ट त खै सर मैले यो गेस गर्न
गाह्रो भयो?
धेरै गाह्रो भइसक्यो। कसले चाहिँ यस्तो गर्यो भन्ने नै मलाई
ल, ह्याप्पी बर्थडे तपाईँको लागि छ, तपाईँको भाइले पठाउनु भएको। हात्तेरिका झ्याउ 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 र झिउ झिउ आवाज आयो। आइफोन 16 प्रो म्याक्स यो तपाईँको लागि।
यो होइन होला,
म मजाक गर्नलाई पोखरादेखि यहाँ आयो होला त।
पोखरादेखि
पोखरादेखि हामी नेपालभरि पुग्छौँ, इन्डियासम्म जान्छौँ। आइफोन 16 प्रो म्याक्स
त्यो होइन होला सर,
कस्तो मैले झुट बोलेँ होला त, उहाँलाई दिन खोज्दैछु। बर्थडे गिफ्ट उहाँको होइन होला भन्नुहुन्छ।
मेरो लागि होइन होला सर, यो कसैको लागि होला यो। म आफै हो।
तपाईँको नाम दिलजिसी हो नि, अहिलेको नम्बर तपाईँकै हो नि होइन?
मेरो
अनि तपाईँको भाइको नम्बर कता हो? यही हो नि होइन? आइफोन 16 प्रो म्याक्स तपाईँको लागि हो भने म किन कि म लिएर जाऊँ कि म लैजाउँ?
कुन सर?
हो नि, भाइको नम्बर होइन?
हो सर,
के भन्ने भाइलाई?
धेरै धेरै धन्यवाद। म त आफै गेसै गर्नु सकेको छैन।
हो, आफ्नो अब त्यो ब्लड रिलेसन भएन नि त, त्यो भएर तपाईँलाई याद भएन के।
होइन त्यो त भएन, म त धेरै साथीभाइहरू छ अनि को को भन्ने म चाहिँ गेसै गर्नु
त्यो भएर भनेपछि एकचोटि लगाएको गुण भनेको मान्छेले भुल्दैन। देख्नुभयो, दुःख परेको बेला साथ दिनुभएको थियो, ऊ कमाउने भयो अनि तपाईँलाई माया गरेर सपोर्ट गर्यो। यसमा सब छ, चार्जरहरू सब छ, यो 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 एडाप्टर है, सब चिज तपाईँको लागि।
एकदमै धेरै धेरै धन्यवाद। अनि हजुरको नाम सर? हजुर आयुष घर हजुरको?
मेरो नाम आयुष श्रेष्ठ, पोखरा।
ए पोखरादेखि आउनुभएको?
हामी नेपालभरि नै पुग्छौँ यसरी सरप्राइज हान्नको लागि,
ए
इन्डियासम्म पुग्छौँ। अरू सामान पनि छ, के गर्नुहुन्छ?
होइन के गर्ने अब भयो, मलाई यही नै धेरै भइसक्यो सर। म चाहिँ यसरी चाहिँ उ भइसक्यो।
यही धेरै भयो। ल, many many happy returns of the day.
हस् सर, धेरै धेरै धन्यवाद सर।
खुसी लाग्यो, यस्तै माया गर्नु है।
हस् हस्, एकदम खुसी लाग्यो सर। हजुरलाई म एक गिलास जुस खुवाएर पठाउँछु सर, एक गिलास जुस, अरू म धेरै गरेर है सर।
जन्मदिनको धेरै हस् हुन्छ, एकदम एकदम स्योर। बर्थडे ट्रिट म जुस खाएरै जान्छु।
हस् सर, हस् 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 हस्।
ल ल काठमाडौँको सरप्राइज सकेर आज बिहान 5 बजे आइपुगेँ। आएर मस्त सुतेँ अनि सुतेर 11 बजे बल्ल उठियो। अब स्टेसन गएर काम गर्नु छ। सरप्राइज नपर्दाखेरि म स्टेसन गएर पाटनमा नै काम गरिरहेको नै हुन्छु अनि साँझमा चाहिँ मार्फा थकाली बाई स्टेसन लेकसाइड डिगो पाटनमा आएर नै काम गर्छु। विशाल बजार अगाडि सरप्राइज गर्दाखेरि झ्याउझ्याउ र झुझुँ भयो, अलिकति अलि फरक खालकै रह्यो आज होइन। पक्का पनि उहाँले दुःख पर्दाखेरि केही साथ सपोर्ट दिनुभएको थियो होला भाइलाई। त्यो गुण सम्झेर चाहिँ भाइ कमाउने भइसकेपछि आफूलाई परेको बेलामा सहयोग गरेको मान्छेलाई आइफोन 16 प्रो म्याक्स पठाउनु भयो। यत्तिको गुण चाहिँ सम्झिनुपर्छ। मान्छेले गुण भनेको जहिले पनि एकचोटि मात्र लगाउने हो, सदा सदा गुण लगाउन सकिँदैन। एकचोटिको गुणलाई चाहिँ जसले भुल्दैन त्यो मान्छे दामी नै हो, अति दामी नै हो। भाइ पनि त्यस्तै हुनुहुँदो रहेछ। कुनै आफू गाह्रो परेको बेलामा सपोर्ट साथ पाउनुभयो, त्यही सम्झेर उहाँको जन्मदिनमा आइफोन 16 प्रो म्याक्स पठाउनु भयो। तपाईँ पनि कसैलाई त्यस्तै गुण लगाउनुहोस् ताकि तपाईँलाई कुनै दिन यसरी सम्झिन सक्नुहुन्छ। मान्छेले सकेको सहयोग सबैको लागि गर्नु नै पर्छ। अवश्य पनि तपाईँले नै गरिरहनु भएको छ, मैले पनि गरि नै रहेको छु। सबैजना मिलेर एकअर्कालाई साथ सहयोग र सपोर्ट चाहिँ चाहिन्छ। दाजुभाइ हुनको लागि ब्लड रिलेसन हुनैपर्छ भन्ने छैन। अब मनको भावनाको दाजुभाइको मायाको गहिराई बहुत हुन्छ। आजको सरप्राइज कस्तो लाग्यो? झ्याउझ्याउले गर्दाखेरि अलिकति इरिटेट पनि हुनुभयो होला। जे जस्तो भए पनि मन पराइदिनु होला। राम्रो लाग्यो भने लाइक सेयर कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। अहिले हामी छुट्छौँ, फेरि अर्को सरप्राइजमा भेट हुने नै छौँ। तबसम्मको लागि बाई बाई।